नमस्कार यहाँहरू सबैमा। सदा झैँ आज हामी फेरि पनि श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भन्नको निम्ति उपस्थित भइसकेका छौँ। सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी 9 अध्याय भन्नेछौँ। यहाँहरू जुन जुन ठाउँबाट जोडिनु भएको छ यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु। र यो लाइभ गर्नुको केवल एउटा मात्रै उद्देश्य के हो भनेदेखि जोसँग पुस्तक छैन, जो स्वस्थानी सुन्न चाहनुहुन्छ तर विभिन्न कारणले पढ्न नसकेको कारणले र विभिन्न कारणले स्वस्थानी सुन्न पाइरहनु भएको छैन, उहाँहरूका निम्ति सहज होस् भन्ने हिसाबले हामीले यो प्रत्येक दिन बिहान नेपाली समयअनुसार 7 बजे र अमेरिकाको इस्टर्न स्ट्यान्डर्ड टाइम अनुसार यहाँको 8:15 मा हामीले प्रत्येक दिन स्वस्थानी वाचन गरिरहेका छौँ र आज हामी 9 अध्याय भन्न लागिरहेका छौँ। यहाँहरू जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यदि ग्रुपबाट हेर्दै हुनुहुन्छ भने अथवा फेसबुकबाट हेर्दै हुनुहुन्छ भने यो लाइभलाई सेयर गरिदिनको लागि म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, जसको कारणले जो सुन्न चाहनुहुन्छ उहाँहरूका लागि लाभदायी बन्नेछ भन्ने म जानकारी पनि गराउन चाहन्छु। र अब हामी सुरुमा वन्दना गर्नेछौँ। हजुरहरूसँग जे छ चन्दन, अक्षता, फुल, यदि केही पनि छैन भने हात जोडेर हामी सँगसँगै वन्दना गर्न सक्नुहुनेछ। आउनुहोस् वन्दना गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर्वेदैर्साङ्गपदा कर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानां वस्ति तद्गतेन मनसा पश्यन्ति यानि योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबिल सन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घ्यते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र यो लाइभलाई सेयर गरिदिनु होला, जसको कारणले जो पढ्न पाइरहनु भएको छैन उहाँहरूका लागि लाभदायी बन्नेछ र यहाँलाई पनि स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भन्ने प्रार्थना गर्दै अब सुरु गरौँ 9 अध्याय। नवमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि श्री महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झनुभयो र दक्ष प्रजापतिले यज्ञ गरेका ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरेकी सतीदेवीलाई देख्न साथ हाहा प्रिय भन्दै त्यहाँबाट झिकी काखमा लिई तिनै आँखादेखि बरबर आँसु खसाली, हा सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो बिचल्ली पारी तिमी कता गयौ? कति बहुतै कातर भएर रुख ढले झैँ भूमिमा ढली मूर्छा पर्नुभयो। फेरि चेत आयो र हा प्राणप्रिय, अब मैले बाँच्नु धिक्कार छ, एक छिन पनि नछोडी मेरै अगाडि बसी मैले भनेका पुराण कथामा भुलिरहेथ्यौ, आज कहाँ गयौ? अब यो कथा म कसलाई सुनाउला, को सुन्ला? मैले भनेको नमान्दा तिम्रो यो दशा भयो, मेरो यो हालत भयो भनी छाती ठोकी ठोकी आँखादेखि आँसुका बलिन्द्र धारा बगाउन लाग्नुभयो। फेरि हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरा स्वामीले खाने वस्तु हो भनी जतनसित राख्दथ्यौ, अब को त्यसो गरिदेला? फेरि कतैबाट आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन ढोकामा उभिन्थ्यौ, अब को धोइदेला? हा हा प्यारी, तिमी बिना मैले यो मन कसरी थाम्ने भन्दै कहिले मुख हेरिरहने, कहिले मुहाई खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यसरी नाना शोक गरी सतीदेवीलाई पीठमा बोकी हा सतीदेवी भन्दै बहुला जस्तो भई पृथ्वी भ्रमण गरी हिँड्न लाग्नुभयो।
श्री महादेवले पीठमा राखेकोले सतीदेवी गल्न पनि सकिनन्, दुर्गन्ध पनि भइनन्, निन्द्रामा परेकी जस्ती भइरहिन्। हे अगस्त्य मुनि, त्यसपछि इन्द्रादि 33 कोटी देवताले सतीदेवी पीठमा लिई पृथ्वी भ्रमण गरी हिँडेका श्री महादेवलाई देखि वैकुण्ठमा गई विष्णुसित बिन्ती गरे, हे परब्रह्मण, यो सबै संहार तपाईँले र महादेवले रक्षा गरिएको छ। तपाईँ दुईले रक्षा नगरे को गर्न सक्ला? यज्ञमा सतीदेवी मर्नाले उनको शरीर पीठ लिई महादेव पृथ्वी भ्रमण गर्दै हुनुहुन्छ। सतीदेवीको शरीर रहुन्जेलसम्म महादेवले त्यसो गर्नुहुनेछ। यस कारणले तपाईँको माया झिङ्गा रची रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गराइदिनुहोस्। यति इन्द्रादि देवताले भनेको सुनि विष्णुले, हे इन्द्रादि देवता हो, तिमीहरूले बेस भन्यौ, म त्यसै गर्नेछु। तिमीहरू धन्दा नमान, अमरावती जाऊ भन्नुभयो। यति विष्णुले आज्ञा गरेको सुनि इन्द्रादि देवताले हौस भनी विष्णुलाई साष्टाङ्ग प्रणाम गरेर अमरावती गए। अनि पछि विष्णुले इन्द्रादि देवताले भने बमोजिममा आफ्ना मायाले माखा रची औँसा पारी सतीदेवीको शरीर गलाई पतन गरिदिनुभयो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यही त्यही चतुर्मुखी ब्रह्माले एक एक स्वयम्भू लिङ्ग स्थापना गरे। पहिले नेपाल जाँदा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी चन्द्रावती योगिनी सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा इन्द्रादि देवता आई तपस्या गरे। इन्द्रादि खुसी भई सत्य, त्रेता, द्वापर र कली चारै युगमा 33 कोटी देवता भनी प्रख्यात भए भनी वरदान दिन। दुई फेरि कामपुरमा पुग्दा छाती पतन भयो। कामपुर पीठ कामाक्षी देवी कर्ता योगिनी चक्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा यक्षगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य, पातल तिनै लोकमा यक्षगण भनी प्रख्यात भए भनी वरदान दिइन्। तिन फेरि पोरबन्दमा पुग्दा दाहिने कान पतन भयो। पोरबन्द पीठ अम्बिका देवी चन्द्र बेगा योगिनी र धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा दैत्यगणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन। चार फेरि काश्मीरमा पुग्दा जिब्रो पतन भयो। काश्मीर पीठ शारदा देवी घरघण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा किन्नर गणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई मनोवाच्छा अर्थात् मनले चिताएको सिद्ध होस् भनी वरदान दिइन्। पाँच फेरि कान्य कुञ्जमा पुग्दा आँगो पतन भयो। कान्यकुञ्ज पीठ झक्केश्वरी देवी चन्द्रा योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा रावणले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवलोकलाई जित्न सके भनी वरदान दिइन्। छ फेरि पुण्यगिरीमा पुग्दा बायाँ कान पतन भयो। पुण्यगिरी पीठ पूर्णादेवी कपाल कुण्डला योगिनी चन्द्रेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस हर्ष भूमिमा गन्धर्वगणले आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका अगाडि कहिल्यै पनि नछुके भनी वरदान दिन। फेरि सात फेरि अमुण्डाचलमा पुग्दा हात पाउको नङ्ग पतन भयो। अमुण्डाचल पीठ पुकमी देवी कालिका योगिनी इच्छा बिरुकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद ऋषिले आई तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भनी वरदान दिन। आठ फेरि अस्तातकमा पुग्दा दाहिने कान पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एकाक्षी योगिनी चन्द्रावतीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा राधिका गणले तपस्या गरे। ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण दाहिना हुन भनी वरदान दिइन्। नौ फेरि एकावरमा पुग्दा बायाँपट्टिको आँखा पतन भयो। एकावर पीठ सिद्धेश्वरी देवी सिद्धा योगिनी दधीश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशानले तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकलाई दाह गर्ने स भनी वरदान दिइन्। 10 फेरि त्रिश्वेतमा पुग्दा मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे।
त्यस पुण्यभूमिमा यमराजले नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टिको संहार गर्न सके भनी वरदान दिइन्। 11 फेरि कामरोष्टमा पुग्दा कण्ठ पतन भयो। कामरोष्टपीठ कामिनी देवी लम्बिका योगिनी कालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा पृथ्वीले नाना उपचारले पूजा गरी तपस्या गरी ईश्वरी प्रसन्न भई सृष्टि स्थान देऊ, सृष्टि स्थान हौ भनी वरदान दिइन्। 12 फेरि कैलाश पर्वतमा पुग्दा दाहिने पाउ पतन भयो। कैलाश पीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा ब्रह्माले तरह तरहका यज्ञ गरेर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनी ब्रह्माले स्वर्ग मर्त्य र पातल तिनै लोकको सृष्टि गर्ने हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 13 फेरि भृगुमा पुग्दा माथिला दाँत पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेहा योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा धर्मदत्त राजाले योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकोस् भनी वरदान दिइन्। 14 फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदार पीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा एकादश रुद्रले आई योग मार्गले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 15 फेरि चन्द्रमा पुग्दा दाहिने आँखा पतन भयो। चन्द्रपुर पीठ सिद्धि काली देवी सिद्धायोगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा 10 दिक्पालले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूका आफ्ना दिशा स्थिर होउन भनी वरदान दिइन्। 16 फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रयोगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा अष्टवसु आई षोडशोपचारले पूजा गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टवसुले जे चितायो उही पुग्ने हौस भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 17 फेरि एकावीरमा पुग्दा नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षी योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा नागहरूले हिरा मोती आदि नाना रत्न चढाई पूजा गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनी नाना नागहरूले सप्त पातालका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 18 फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिचासेश्वर महादेव उत्पन्न भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनुले नित्य दुध चढाई तपस्या गरिन। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध गोबर गहुँ त पवित्र हौन भनी मागिन। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 19 फेरि मलवीरमा पुग्दा बायाँ पैताला पतन भयो। मलवी पीठ महाकाली देवी कराली योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र भूमिमा द्वादशादित्य अर्थात् 12 सूर्यले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन। उनीहरूले 12 महिनाका अधिपति हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 20 फेरि कुशलान्तरमा पुग्दा कपालको केश पतन भयो। कुशलान्तर पीठ श्मशान देवी श्मशान काली देवी भूत घण्टा योगिनी श्रीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा अश्विनादि 27 नक्षत्रले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन। नक्षत्रहरूले ज्योतिष शास्त्र हाम्रो अधीनमा हौ न भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 21 फेरि देवीकोटमा पुग्दा देब्रे घुँडो पतन भयो। देवीकोट पीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा मेष आदि 12 राशिले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन। राशिहरूले मनुष्यहरू हाम्रा अधीनमा रहन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 22 फेरि गोकर्णमा पुग्दा माथिल्लो ओठ पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी जागेश्वर महादेव उत्पन्न भए अनि शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा विषकुम्भादि योगले आई महाकष्टले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन योगहरूले ज्योतिषशास्त्र हाम्रो अधीनमा रहन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। 23 फेरि मातुलेश्वरमा पुग्दा दाहिने स्तनपतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुध राधेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस रत्नभूमिमा कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन ऋषिहरूले चतुर्वेद हाम्रा अधीनमा होन भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिएन। 24 फेरि अट्टहासमा पुग्दा तल्ला दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी शङ्खधरा योगिनी सप्तभूतेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरूले जल चढाई भक्ति गरी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान ल्याऊ भनिन बागमती आदि गङ्गाले हामीमा भुक्ति मुक्तिको अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन। 25 फेरि वाराणसीता पुग्दा शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटायोगिनी विश्वेश्वर महादेव उत्पन्न भए शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गर्भ गणले गान विद्याद्वारा तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्ध होस् भनी तपस्या गरे। ईश्वरीले प्रसन्न भई वाक्य सिद्ध होस् भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमारागस्ति संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां पीठोत्पत्तिर्नाम नवमोध्याय। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु जसले हेरिरहनु भएको छ। अब हामी अन्तिमको स्तुति गर्नेछौँ र आजको कथालाई पनि हामी यहीँ विसर्जन गर्न लागिरहेका छौँ। हजुरहरूसँग जे छ चन्दन अक्षता फुल केही छैन भनेदेखि हामीसँगै हात जोडेर स्तुति गर्न सक्नुहुनेछ। आउनुहोस् स्तुति गरौँ। उपनयन्तु मङ्गल सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरणा निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया सन्तु पोत्रणा सन्तु पोत्रणा सन्तु पोत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदाशतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पये तत् श्री स्वस्थानी परमेश्वराय नमः। अब हामी अन्तमा शङ्ख घण्ट बजाएर आजको कार्यक्रमलाई विसर्जन गर्न लागिरहेका छौँ। जसले हेरिदिनु भयो यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो भिडियोलाई यहाँले एउटा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसको कारणले धेरैलाई बुस्ट हुनेछ र धेरैले लाभ प्राप्त गर्नुहुनेछ र यहाँलाई पनि श्री स्वस्थानी परमेश्वरीले यहाँ र यहाँको परिवारमा सुख शान्ति तथा समृद्धि हासिल होस् भनेर आशीर्वाद दिनुहुनेछ भन्दै आजको यस स्वस्थानी कार्यक्रमलाई हामी यहीँ विसर्जन गर्न लागिरहेका छौँ। यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।